सुन्तलीहरूको विषयमा चाहिँ अहिले धेरै कुराहरू पनि आइरहेको छ हैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउने क्रममा जुन चन्दा अथवा रकम सङ्कलन गरियो, त्यो चन्दा अथवा रकम सङ्कलन गर्ने क्रममा चाहिँ हिनामिना गरेर धुर्मुस–सुन्तली अमेरिका भासिए भनेर पनि कतिले लेखेका छन्, अथवा पैसा सबै सङ्कलन गरेर उता पेट्रोल पम्प, ग्यास स्टेसन, मार्टहरू हैन मा चाहिँ लगानी गरेर अथवा विभिन्न बिजनेसमा लगानी गरेर धुर्मुस–सुन्तली अमेरिका भासिए भनेर पनि कतिपय मिडियाहरूमा अथवा चाहिँ अनलाइन पोर्टलहरूमा भनेको देखिन्छ। तर कतिपय मिडियाहरूले फेरि उनी अमेरिका आफ्नो छोरीको उपचारको क्रममा गएका हुन् भनेर पनि भनेका छन्। उनको छोरीको जन्म पश्चात सिभियर मेनिन्जाइटिस पनि भएको भनेर भनिएको थियो र अस्पतालमा भर्ना गरेर उपचार पनि गरिएको थियो। पछि चाहिँ उनको अर्को समस्या देखियो, जसमा चाहिँ उनको एउटा खुट्टा अलिकति अर्को खुट्टाभन्दा छोटो या यस्तै केही कुरा थियो। त्यो भएको कारणले चाहिँ उनलाई उपचारको क्रममा चाहिँ अमेरिका लग्नु पर्यो भन्ने हिसाबले पनि अमेरिका गइएको हो भनेर पनि अरू मिडियाहरूले पनि भनिरहेका छन्, धुर्मुसको भर्जन भनेर है त। अब यो कुन चाहिँ कुरा सत्य हो कुन चाहिँ असत्य हो भन्ने कुरा भविष्यको गर्भमा रहेको छ, पछि यो सबै कुरा खुल्दै आउने नै छ। र धेरैले अर्को भन्ने प्रश्न के रहेको छ भन्दाखेरि जसरी धुर्मुस–सुन्तलीहरू चाहिँ अकस्मात अमेरिका उडे नि, त्यसले चाहिँ धेरैलाई चाहिँ के एउटा के प्रश्न खडा गरेको छ भन्दाखेरि अमेरिका यसरी सजिलै अथवा यति छिटै जान पाइन्छ र भिजाको अथवा चाहिँ ग्रिन कार्डदेखि लिएर सबै कुराहरू यति सजिलै उपलब्ध हुन्छ र भन्ने पनि कतिको चाहिँ एउटा प्रश्न रहेको छ। अब तपाईँलाई सबैभन्दा पहिला म के भन्न चाहन्छु भन्दाखेरि अमेरिकामा जाने भनेको चाहिँ ग्रिन कार्ड भएर मात्रै जाने होइन। अमेरिकामा जाने तरिकाहरूमध्ये एउटा भिजिट भिसा अथवा चाहिँ ट्राभलिङ पर्पोजको लागि जान सकिन्छ होइन। त्यो भिजा B1 B2 visa रहेको छ। र अर्को भनेको चाहिँ अमेरिका जान सकिने स्टुडेन्ट भिजा हो। स्टुडेन्ट भिजा चाहिँ F1 visa र अर्को हाम्रो भिजा रहेको छ वर्क भिजा, वर्किङ भिजा, जुन चाहिँ हजुरको H1B अथवा O1 visa भनेर भनिन्छ। र अर्को भनेको चाहिँ पर्मानेन्ट रेसिडेन्सी PR अथवा ग्रिन कार्ड भन्ने हिसाबले चाहिँ अमेरिका जाने हो। अब यसमा चाहिँ कुन क्याटेगोरीमा चाहिँ धुर्मुस–सुन्तली अमेरिका गए, कसरी उनीहरूले चाहिँ अमेरिकाको भिजा पाए अथवा कागजपत्रहरू कुन हिसाबले अगाडि बढ्यो भन्ने कुरा क्लियर त भइसकेको छैन हैन। तर अमेरिका जाने तपाईँको चाहिँ जुन ग्रिन कार्ड सम्बन्धी हामीले जुन अघि भन्यौँ, ग्रिन कार्ड सम्बन्धी प्रावधानमा त्यहाँ चाहिँ अरू अरू सब सेक्सनहरू पनि रहेका छन्। जस्तै तपाईँको ग्रिन कार्ड अथवा PR अमेरिकामा कसरी प्राप्त गर्न सकिन्छ भन्दाखेरि सबैभन्दा पहिला ग्रिन कार्ड प्राप्त गर्ने तरिका भनेको डिभी लटरी भइहाल्यो हैन। त्यो त हजुरहरूलाई थाहा छँदैछ। डिभी लटरी एक नम्बरमा भयो भने दुई नम्बरमा तपाईँको चाहिँ फ्यामिली बेस्ड ग्रिन कार्ड हुन्छ। जस्तै तपाईँको दाजुभाइ हैन त अथवा चाहिँ बुवा आमा चाहिँ अमेरिकामा सिटिजनसिप भएको अथवा ग्रिन कार्ड भएको हुनुहुन्छ भने तपाईँलाई ग्रिन कार्ड प्राप्त गर्न एउटा चाहिँ बाटो खुलेको पनि हो। एउटा तरिका त्यो भयो हैन। अर्को तरिका भनेको चाहिँ हजुरको के हुन्छ त भन्दाखेरि एक्स्ट्रा अर्डिनरी एबिलिटीको हिसाबले चाहिँ तपाईँले ग्रिन कार्ड पाउने चाहिँ प्रावधान रहेको हुन्छ अमेरिकामा है त। अब यो एक्स्ट्रा अर्डिनरी एबिलिटी भन्नाले जुन EB1 EB2 visa भनिन्छ, यसमा के हुन्छ त भन्दाखेरि तपाईँले समाजमा एउटा राम्रो सोसियल इम्प्याक्ट दिन सकेको हुनु पर्यो हैन। उसले त अध्ययन गरेको हुन्छ कुन मान्छे कस्तो हो भनेर। इन्टरनेसनल रिकग्निसन भएको, इन्टरनेसनल रिकग्निसन राम्रो भएको, सोसियल इम्प्याक्ट राम्रो भएको र मिडिया कभरेज एकदमै राम्रो भएको व्यक्तिहरू यदि हुनुहुन्छ भने तिनीहरूले चाहिँ एक्स्ट्रा अर्डिनरी एबिलिटीमा चाहिँ भिजा अथवा ग्रिन कार्ड प्राप्त गर्न सक्नुहुन्छ है त। अथवा तपाईँको चाहिँ यो त भयो, तपाईँको यदि तपाईँ एक्स्ट्रा अर्डिनरी एबिलिटीमा पर्नुहुन्न भने पनि तपाईँको अमेरिका जाने भिजा प्राप्त गर्नको लागि चाहिँ सजिलो कुन बेलामा हुन्छ त भन्दाखेरि तपाईँले यदि अनेस्ट डकुमेन्ट त्यहाँ चाहिँ बुझाउनु भएको छ हैन, अथवा चाहिँ तपाईँको चाहिँ स्ट्रङ फाइनेन्सियल ब्याकग्राउन्ड छ हैन, अथवा तपाईँको चाहिँ एउटा क्लियर ट्राभल पर्पोज छ, म किन जाँदैछु भन्ने कुरा चाहिँ तपाईँले क्लियरली राम्रोसँग एउटा जेन्युन कारण खुलाउन सक्नुभयो भने एउटा त्यो छ। र अर्को चाहिँ के छ त भन्दाखेरि डिप फाइनेन्सियल कनेक्सन, तपाईँको चाहिँ घरमा यता जहाँबाट जाँदै हुनुहुन्छ त्यहाँ चाहिँ बिजनेस छ अथवा तपाईँको कुनै भनौँ न अथवा कुनै व्यापार बिजनेसहरू अथवा यहाँ तपाईँलाई तान्ने, यहाँ चाहिँ फिर्ता बोलाउने कुनै तपाईँको डिप कारण छ भने चाहिँ भिजा हजुरले सजिलै प्राप्त गर्नुहुन्छ। धुर्मुस–सुन्तली अमेरिका जानुभएको भनेर भनिन्छ एक्स्ट्रा अर्डिनरी एबिलिटी भिजामा, EB1 EB2 भिजामा है त। किन भन्दाखेरि उहाँहरूले जुन एउटा चाहिँ मिडिया कभरेज प्राप्त गर्नुभयो, उहाँहरूले जुन केही आफ्नो हिसाबको एउटा सोसियल इम्प्याक्ट चाहिँ नेपालमा खडा गर्न सक्नुभयो र उहाँहरूले जुन इन्टरनेसनल एटेन्सन अथवा कभरेज पाउनुभयो नि, त्यो सबै कुराले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ EB1 EB2 भिजाबाट चाहिँ अमेरिका जान सजिलो भयो है त। आजको लागि यति नै गरौँ साथीहरू, नमस्कार।